नेताहरूको भाषण सुनेर ताली पिटिराखेका छन्, तर काम गर्ने नेता हर्क साम्पाङलाई चाहिँ विभिन्न उपनामहरू दिइराखेको छ। बाउभन्दा प्यारो केपी ओली भएको छ, त्यसो भन्दाखेरि गुनासो नगर्नु। आमाभन्दा प्यारो विद्या भण्डारी भएको छ, आर्जु भाउजू भएको छ, देउबा भाउजू देउबा दाई भएको छ। पोलिटिक्समा मान्छेहरू दुई किसिमको सोच राखेर पोलिटिक्समा गएको हुन्छ।
टिकट काउन्टरमा अहिले हामी आइसकेका छौँ र सुरु।
कसले दिने ल एकछिन सुरु गरौँ।
ओके।
ल सेवाहरू नमस्कार। हामी चाहिँ अहिले निरन्तर अभियानमा छौँ। सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान सहयोगार्थ कार्यक्रम असोज 15 गते हुँदैछ, सुम्निमा पारुहाङ साँझ 2081। त्यसको लागि हामीले बिहानै पनि हाम्रो मेयर साहबको जक्सनमा ग्रिन टी बुद्ध चोकमा चाहिँ दुईजना दाताहरूबाट चाहिँ स्पोन्सरको रूपमा हामीले 2 लाखभन्दा बढी प्राप्त गरिसकेका छौँ र अर्को स्पोन्सरको लागि पनि भित्र रसिद लेख्न तयारी हुनुहुन्छ होइन। अहिले चाहिँ यहाँ हामीसँग हाम्रो दिदीहरू हुनुहुन्छ, आदरणीय गङ्गा दिदी अनि स्वतन्त्र नागरिक समाजबाट सक्रिय सदस्य समला राई अनि यसरी नै सक्रिय सदस्य रामप्रसाद राई चाहिँ जहिले उहाँ काम बिना बस्न सक्नुहुन्न होइन, काम बिना उहाँ बस्न नसक्नुहुने मान्छे काम यहाँ सहयोग गर्दै हुनुहुन्छ। र यसै गरेर हाम्रो अभियानलाई सघाउनको लागि यता ऊ राज लिम्बू पनि आउँदै हुनुहुन्छ। अनि हाम्रो चाहिँ अहिले चाहिँ टाढाबाट सबैभन्दा पहिला आज यो टिकट घर हिजो उद्घाटन गरेका छौँ हामीले। सुम्निमा पारुहाङ साँझ 2081 असोज 15 गतेको घर धरान घन्टाघर टिकटमा चाहिँ यो चाहिँ धरानको मुटुमा रहेको छ। यो सबैजनाले हामी आफैलाई त थाहा छ, तर धेरै जसोलाई थाहा हुँदैन कार्यक्रम कहाँ भइरहेछ, टिकट कहाँ पाउने, सहयोग कहाँ गर्ने भन्ने त्यो जिज्ञासालाई मेट्नको लागि हामीले धरानकै मुटुमा जसरी उहाँहरू जस्तो पर्यटकहरू हिँड्दा हिँड्दै चाहिँ के अरे यो टिकट हाउस देखेर यो अभियानलाई सघाउने भनेर आजको दोस्रो दिनमा सबैभन्दा पहिला टिकट लिइदिनु हुने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू होइन। धनकुटा पाखरीबास भन्ने सुनेको छु, तर टिकट घरमा हुनुहुनेले यसको बाँकी डिटेल्स चाहिँ उहाँहरूको नाम र कतिवटा लाँदै हुनुहुन्छ चाहिँ यता बहिनीले भनिदिनुहुन्छ। ल
यो चाहिँ लाउनै पर्ने भयो है। ल एकछिन, दाजुले बिहान आएर पाखरीबासबाट आएर 1000 रुपियाँ किनेर यहाँ बोनी गरिदिनु भएको छ हामीलाई। अनि त्यसपछि यो 500 वाला टिकट 651देखि 700सम्मको दाजुले लगेर बेच्दै हुनुहुन्छ। यो 500को बुङ दाजु, हजुर एक बुङ नै। जितेन्द्र माङपाङ राई हुनुहुन्छ, मेरो काका बुवा र दाजु यहाँ हुनुहुन्छ दुईजना, काका बुवा हुनुहुन्छ अनि दाजु। हजुर यो दाजुलाई चाहिँ बेचेर ल्याइदिनु होला र यो अब बिक्री गरी नै हाल्नुहुन्छ दाजु, अझ थप हामी पठाइदिन्छौँ होइन। ल दाजु धन्यवाद। हजुर हजुर ल अब दाजुबाट।
यसरी नै जितेन्द्र राई पाखरीबास बा लानु भएको छ। उहाँले पनि अब किन लानुभयो यत्रो टिकट होइन भनेर उहाँले पनि एक दुई शब्द भनिदिनुहोस् न यतापल्ट।
सेवा नमस्कार। सर्वप्रथम त यो अब चिन्डे डाँडा, नामै चिन्डे डाँडा, चिन्डे डाँडामा चाहिँ अब यो सुम्निमा पारुहाङको यो पहिचानको सङ्कट परिरहेको बेलामा अब यो मुटु थर्किने गरी यो अलिकति संस्कार संस्कृति सभ्यता नमान्ने छाडा प्रवृत्तिका अराजक तत्त्वले खेलिरहेको अवस्थामा अब धरानको श्रमपिता सर हर्क साम्पाङले चाहिँ यो एउटा ऐतिहासिक काम गरिरहनु भएको छ। त्यसमा यहाँ धरानका सचेत नागरिकहरूले साथ दिइरहनु भएको छ। मैले सामाजिक सञ्जाल मार्फत हेरिराखेको छु। सर्वप्रथम त यो साहस गर्नुहुने हाम्रा धरानका मेयर हर्कराज राई र सचेत नागरिकलाई विशेष गरिकन म मेरोमा आबद्ध संस्था किराँत र याएखा धनकुटा पाखरीबास नगर कार्य समितिको तर्फबाट यहाँहरूलाई सफलताको शुभकामना धन्यवाद दिन चाहन्छु। विशेष गरिकन अब हाम्रो इतिहास खोसिए, हाम्रो संस्कार संस्कृति मासे, हामीलाई कसै कसैलाई बिउ मात्रै राखिदिए। अब हाम्रै भूमिमा आएर छाडा प्रवृत्ति संस्कार संस्कृतिमा रमाउनेहरूले हाम्रै ठाउँमा आएर हामीलाई शोषण दमन गरिरहेका छन्, नाङ्गो हस्तक्षेप गरिरहेका छन्। कतिपय मान्छेहरूले यसलाई आफ्नो स्वार्थको रूपमा बुझेर पनि नबुझे झैँ गरिरहेका छन्। जातिभन्दा पार्टी ठुलो भनेर पार्टीको झोला बोकेर हिँडिरहेका छन्। भाषण गर्ने नेताहरूको भाषण सुनेर ताली पिटिरहेका छन्। तर काम गर्ने नेता हर्क साम्पाङलाई चाहिँ विभिन्न उपनामहरू दिइराखेको छ, कुल्ली भनेको छ। म के भन्न चाहन्छु भने कोरिया आजभन्दा 40 वर्ष अगाडिको कोरिया र नेपालको तुलना गर्ने भने नेपाल अगाडि थियो, त अहिले कोरिया चाहिँ अगाडि बढेर नेपालबाट उसले काम गर्ने मान्छे लान्छ भने नेपाल चाहिँ अहिले शरणार्थी जस्तो भएर अनि यहाँ खानु नपाउने, यहाँ चाहिँ केही उत्पादन नहुने जस्तो गरेर नेपाल चाहिँ मान्छे बेचिराखेको छ। अब त्यसो भएको हुँदाखेरि यो अत्यन्तै अब यो दुःखको विषय हो। अब सबैले कुरा बुझ्नुपर्नेछ। पार्टी भनेको पार्टी नै हो, जाति भनेको जाति नै हो। त्यसो भएको हुँदाखेरि अब यो एउटा साहसिक काम गर्नुभएको छ र उहाँले रात दिन श्रम गरिराख्नु भएको छ। उहाँ पहाडमा बस्ने मान्छे पनि होइन, धरानमा एउटा चाहिँ सहरभित्र बस्ने मान्छे हो। उहाँलाई पनि के अरे यो बेल्चा चलाउने रहर होइन, यो कसैको निम्ति च्यालेन्ज हो। तर यो देशमा जसले राम्रो सोच्छ, जसले यो देशको भलो चिताउँछ, हत्या गरिन्छ, मारिन्छ। किनभने यो देश नै विदेशबाट आएको विदेशीहरूले चलाएको देश हो। विदेशीहरूको एउटा मात्रै उद्देश्य के हुन्छ भने त्यहाँको शासन सत्तामा पुग्ने, पैसा कमाउने अनि काशीतिर जाने उनीहरूको उद्देश्य हुन्छ। यहाँका ठुला नेताहरूले पैसा कमाएर काठमाडौँमा घर बनाउँदैनन्, उनीहरूको घर ककोसियातिर हुन्छ, काशीतिर हुन्छ, बम्बईतिर हुन्छ। त्यसो भएको हुँदाखेरि अब सर्वप्रथम त विषयवस्तु भन्दा पनि पर म जान चाहन्न। विशेष गरिकन यो ऐतिहासिक यो विश्व नै थर्काउने, विश्वकै ध्यान केन्द्रित गर्ने सुम्निमा पारुहाङ भन्छ। अब काशीबाट आएकाहरू ककसियाबाट आएकोले के अरे पारुहा के अरे शिव पार्वती भन्छ, तर शिव के अरे सुम्निमा पारुहाङको नामलाई नै, पारुहाङ सुम्निमाको नामलाई नै परिमार्जित गरेर उनीहरूले चाहिँ शिव पार्वती भनेका छन्। किनभने उनीहरू भाङ पनि खाँदैन, उनीहरू चाहिँ सर्पाको माला पनि लाउँदैन, उनीहरू गोरुमाथि पनि चढ्दैन। त्यसो भएको हुँदाखेरि हाम्रो चाहिँ नि हरेक सत्य कुराहरूलाई, सत्य कुरालाई तोडमोड गरेर उनीहरूले आफ्नो बनाइराखेका छन्। यो कुरा हामीले बुझ्नुपर्छ। इतिहासलाई पल्टाएर हेर्दाखेरि सबैले पुकार्ने नाम भनेको त्यो हिन्दू किराँत होस्, जोसुकैले होस्, जैन होस्, बुद्धिस्ट होस्, शिव पार्वती नाम होइन, सही नाम भनेको चाहिँ पारुहाङ सुम्निमा हो। सृष्टि जसले गरेको छ त्यसको डिटेल्समा म कुनै बेला यहाँ पत्रकारज्यूहरूलाई म बताउन चाहन्छु, बताउँला मौका पाएँ भने। अलिक म पहाड एरियामा भएकोले गर्दाखेरि अलिकति सानो काम परेर म झर्दाखेरि म यहाँ चाहिँ आएको, म यसमा जोडिनु पाएँ। विशेष गरिकन अब यो अहिले जुन मैले रसिद लगिरहेको छु, मेरो तर्फबाट म भर सहयोग गर्छु र मैले भनेको छु अब यो सुरु भइसकेपछि पारुहाङ सुम्निमाको शालिग निर्माणमा सुरु भइसकेपछि त्यतिखेर म श्रम गर्नु पनि आउँछु र मेरो तर्फबाट म अलिकति बजेट कति हुन्छ म बजेट थपेर अझै अलिक चाहिँ त्यसमा होस्टेमा हैसै गर्नेछु, किनभने यो मेरो दायित्व पनि हो। मान्छे एक दिन मरिन्छ, तर मान्छे मरे पनि उसको इतिहास, उसको संस्कार संस्कृति नमरोस्, युगौँ युगसम्म चाहिँ उसले गरेको कार्यको प्रशंसा भइरहोस्, मान्छे मरे पनि ऊ चाहिँ अमर रहिरहोस् भन्ने सोच भएको हो, मेरो सोचाइ हो। त्यसो भएको हुँदाखेरि जे गर्नुभएको छ धरानको सचेत नागरिकले सही काम गर्नुभएको छ। यसमा मेरो साहब, हाम्रो चाहिँ नि सामाजिक अभियन्ता तारा बहिनी लगायत जति पनि यहाँ अहोरात्र खटिरहनु भएको छ र अब विदेशबाट पनि अलिकति सहयोग आइरहेको जस्तो सामाजिक सञ्जालमा देखिरहेको छु। उहाँहरूलाई सामाजिक सञ्जालकै मार्फतमा म के भन्न चाहन्छु भने विदेशमा रहेका हाम्रो प्रवासी दाजुभाइ पहिचानको निम्ति, संस्कार संस्कृतिको निम्ति लड्नुहुने दाजुभाइ तथा दिदीबहिनीलाई म जितेन्द्र माङपाङ राईको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको अझै साथ सहयोग रहनेछ भन्ने अपेक्षा गर्न चाहन्छु, किनभने कमाउने मान्छेले दिने हो, हामी त अब यहाँ खेती किसान गर्ने एउटा सर्वसाधारण मान्छे हो। त्यसो भएको हुँदाखेरि जसले जसरी सहयोग गरिरहनु भएको छ तपाईँहरूलाई धन्यवाद। र अब इच्छा हुनेले अझै पनि सहयोग गरिदिनुहोस्। यो खानाको निम्ति गरेको हो जस्तो मलाई लागेन। हुन त गाडी नलगाई, तेल नलगाई गाडी पनि कुद्दैन, तर पनि यसको मेन उद्देश्य नै सुन्दर छ, ब्युटी छ। किनभने पारुहाङ सुम्निमाको सबैभन्दा ठुलो विश्वमै, विश्वकै ठुलो होइन, विश्वकै ठुलो भनेपछि इटरीबाट देखिने, एसियाकै इटरीबाटै छ्याङ्गै देखिने भन्ने मैले सुनेको त्यस्तो छ। त्यसो भएको हुँदाखेरि हामी सबैले मुठी खोलेर सहयोग गरौँ। र म त श्रम गर्नु पनि आएको छुइनँ र अब श्रम गर्नु पनि हाम्रो मेयर साहबलाई सहयोग गर्नुहोला। र अब नागरिक सबै स्वतन्त्र हुनुपर्छ। भोट दिने बेलामा सोची विचारिकन अब गर्नुपर्छ। त्यसो भएको हुँदाखेरि मैले धेरै कुरा गरेँ, धेरै कुरा बोलेँ। विशेष गरिकन मलाई मिडिया मार्फत, अब मेरो आवाज होइन तपाईँले चलाएको, तपाईँले अस्ति मेरो पनि इन्टरभ्यू लिनुभएको छ। त्यसो भएको हुँदाखेरि अब सबैले चाहिँ जुटेर हातेमालो गरेर अगाडि बढौँ। विशेष गरिकन पत्रकारज्यूहरूलाई पनि धन्यवाद। सबैलाई विश्वभरि रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, के हिन्दू, के किराँत, के मुस्लिम, के क्रिस्चियन, सबै दाजुभाइ दिदीबहिनीलाई एकमुष्टमा धन्यवाद, सहयोगीहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
अन्तमा एउटा मात्रै प्रश्न अनि होइन, जसरी सुम्निमा पारुहाङको प्रतिमा निर्माण चिन्ने डाँडामा हुँदैछ त्यो पनि मामुली होइन, इटरीदेखि नै देखिने साना साना मूर्तिहरू त धेरै ठाउँ बनेका छन्, त्यो ठुलो कुरा भएन। तर अत्यन्तै ठुलो मूर्ति सुम्निमा पारुहाङको मेयर हर्क साम्पाङले बनाउँदैछन् होइन, उहाँ नै किन आउनु पर्यो, विगतमा किन बनाउन सकिएन होला, किन आज हर्क साम्पाङले नै आँट गरिराखेका छन्?
अब यो हर्क साम्पाङको बारेमा मलाई डिटेल्समा म उहाँसँग त्यति लामो बसेर भलाकुसारी गरेको छुइनँ। अब मलाई के लाग्छ भने यो देशमा जसले देशलाई माया गर्छ, जनतालाई माया गर्छ, यो राष्ट्रको भलो चिताउँछ, उसले चाहिँ यो देशमा सबैभन्दा तल बसेर काम गरिरहनु परेको छ। यो देश भनेको चाहिँ कस्तो देश भने फटाहरूले, जाली झेली षड्यन्त्रकारीहरूले चलाएको देश हो। अब अरूले किन चाहिँ तपाईँको बनाएन भन्ने कुरा चाहिँ के हुन्छ भने पोलिटिक्समा मान्छेहरू दुई किसिमको सोच राखेर पोलिटिक्समा गएको हुन्छ। एउटा कुरा, म कुर्सीलाई सदुपयोग गर्दै म अकुत पैसा सम्पत्ति कमाएर धनी बन्छु, त्यही सम्पत्तिले जनतालाई किनेर म त्यही पैसाले जनतालाई किनेर म युगौँ युगसम्म राज गर्छु भन्ने सोचले गएको हुन्छ। एउटा चाहिँ साँच्चै म अब यो देशलाई म विकास गर्छु, यो देशलाई समृद्धि बनाउँछु भनेर अब ऊ चाहिँ पोलिटिक्समा गएको हुन्छ। अब मेयर हर्क साम्पाङकै स्थिति हेर्ने हो भने हिजो उनी एक्लै माइक लिएर चुनावमा हिँडिरहेको मैले देखेको हो।
तर ठाउँ भनेको ठाउँ, गाउँ भनेको गाउँै हो। उहाँको दुःख कष्ट, उहाँको विचारलाई सबै खालको ज्ञान भएको मेयरलाई अब उहाँलाई जिताइसकेपछि उहाँले सबैभन्दा ठुलो कुरो के छ भने उहाँ सम्म तराईमा भन्दा पनि पहाडहरूमा, भिर पाखाहरूमा, जङ्गलहरूमा रमाउने मान्छे भएको हुँदाखेरि उहाँलाई पनि त्यस्तै सही मान्छेले सही सल्लाह सुझाव दियो। सही सल्लाह सही सुझाव दिएको कारणले गर्दा उहाँलाई पनि त्यो भित्रभित्रैदेखि नै त्यो एउटा यस्तो गर्नुपर्छ होला, उस्तो गर्नुपर्छ होला भन्ने उहाँलाई भित्रभित्रै रूपमा त लागेको थियो होला। लागिसकेपछि यहाँ चाहिँ एकदम के भयो भने दुवै सल्लाह दिने मान्छे पनि पोजिटिभ, पहिचान संस्कृतिको निम्ति लड्ने खालको मान्छे भइदियो। र अर्को भनेको चाहिँ आमूल परिवर्तन हुनुपर्छ, काम गरेरै यो देश बन्छ, श्रम गरेरै यो देश बन्छ, के अरे संस्कार संस्कृति मासिनु हुँदैन, सभ्यताको नामेट हुनु हुँदैन भन्ने सोचाइराखेको हर्क साम्पाङ फ्याट्ट आइदिए। आइसकेपछि उहाँले चाहिँ अब एउटा चमत्कारी काम गर्छु भनेर सोच्नुभयो। त्यो चमत्कारी काम भनेको चाहिँ म अस्ति सम्पार गएँ, त्यो एउटा गर्नुभयो, त्यो मेमोरीमा पनि कसैको थिएन। आज सुम्निमा पारुहाङको चाहिँ एउटा चाहिँ बनाउनु हुँदैछ। त्यसो भएको हुँदाखेरि उहाँ अरूले त त्यो बनाउँछ भनेर कल्पनै गर्न सकिएन। किन कल्पना गर्न सकिएन भने, किन विश्वास गर्न सकिएन भने उहाँहरूको त अघि नै मैले भने उहाँहरूलाई त बाउभन्दा प्यारो केपी ओली भएको छ। त्यसो भन्दाखेरि गुनासो नगर्नु, आमाभन्दा प्यारो विद्या भण्डारी भएको छ, आर्जु भाउजू भएको छ, देउबा भाउजू देउबा दाई भएको छ, होइन, प्रचण्ड चाहिँ नि बाउ भएको छ, आफ्नो बाउभन्दा पनि प्यारो। भनेको मतलब उहाँहरूले गर्ने खालको मान्छे भए पनि पार्टीले गर्न दिँदैन। पार्टी किनभने एउटा चाहिँ तपाईँको नगर स्तरीय मान्छे धरानको मेयर बन्ने हो। अब नगरको त तल्लो भयो, अनि त्यस पछाडि जिल्ला आयो, जिल्ला आएपछि प्रदेश आयो, प्रदेश आएपछि बल्ल केन्द्र आयो, 3-4 स्टेप माथिको नेताले थिचिहाल्छ। अब अहिले उनीहरूलाई पार्टीले कारवाही गर्छ भनेर पहिचानको कुरै संस्कृतिको कुरै उठाउन चाहँदैन। पार्टीले कारवाही गर्छ भन्ने तपाईँको पुलिसमा पनि एउटा सिपाही हुन्छ, सिपाही जस्तो मात्रै हो यो मेयर भनेको त उनीहरूको पार्टीमा त। अरू हल्लार बाँकी छ, सही छ असही छ, अब अझै स्टेप छ। त्यसो भएको हुँदाखेरि अरूले बनाउँछ भन्ने, अरूले गर्छ भन्ने कल्पना पनि नगरौँ। हिजो पनि गरेनन्, त्यसमा हामीले दुःख पनि नमानौँ।
त्यो भन्न चाहनुहुन्छ। यहाँ दिदीलाई यतापट्टि म मिना दिदी,
एकछिन
उहाँले आफ्नो भनाइ राखिसक्नु भएको छ।
उहाँले पनि अलिकति भन्नुहुन्छ।
अब दिदीले अब अन्तिममा केही टुङ्ग्याइदिनुहुन्छ होला केही कुरा भनेर।
म त दाजुको जो कुराहरू सुनेर एकदमै मलाई पनि धेरै ज्ञान बढ्यो भन्ने चाहिँ कामले काम सिकाउँछ भन्छ नि होइन। हामी आफू पनि काम गरिरहेका छौँ र उहाँहरू जस्तो सिनियर व्यक्तित्वहरूबाट सिकी पनि रहेका छौँ, जुनियरबाट पनि सिकी नै रहेका छौँ होइन। मलाई एक दुईवटा कुराले एकदमै छोयो होइन। नेपालले चाहिँ आफ्नो संस्कार संस्कृति बिर्सिसक्यो र विदेशी संस्कारलाई चाहिँ एकदमै प्रायोरिटी दिइरहेको छ र आफ्नो संस्कृति चाहिँ हराइसक्यो भन्ने कुरामा चाहिँ अहिले सुम्निमा पारुहाङको चाहिँ प्रतिमा निर्माण चाहिँ यो एकदमै सर्वोत्तम काम हो भनेर दाजुले आफ्नो भनाइहरू राख्नुभयो होइन। एकदमै खुसी लाग्यो। सुम्निमा पारुहाङ भनेको सृष्टिकर्ता हो र उहाँहरूलाई चाहिँ विभिन्न समुदाय र विदेशतिर पनि छुट्टै तरिकाले व्याख्या गरिरहेका छन् र प्रस्तुत छुट्टै हिसाबले प्रस्तुत पनि गरिरहेका छन् भन्ने कुराहरू भन्नुभयो। एकदमै मलाई चाहिँ घत लाग्यो होइन। जसले चाहिँ नेपाली संस्कार र संस्कृति बिर्सिँदैछ उहाँहरूले चाहिँ आफूलाई बिर्से सरह हो भन्छौँ हामी। त्यसैले त हामीले हाम्रो संस्कार संस्कृति मान्नुपर्छ भन्छौँ होइन। र उहाँले भन्नुभयो हामी अजम्बरी चोला छैन, हामी एक दिन मरेर जान्छौँ, हाम्रो अन्त्य निश्चित छ। हामी चाहिँ मरेर गए पनि हाम्रा संस्कार संस्कृतिहरू चाहिँ जीवित रहन्। त्यसैको लागि चाहिँ म यहाँ आएको हो र मैले टिकट काटेको हो यो कार्यक्रम र यो अभियानको लागि। र एक बुङ लानु भएको छ उहाँले पाखरीबास धनकुटा, त्यो लगेर जान्छु भनेर भन्नुभएको छ। एकदमै खुसी लाग्यो। दाई र उहाँ दुईजना दाईहरू आउनु भएको छ। उहाँहरूलाई असोज 15 गते हुन लागिरहेको यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँझमा अग्रिम निमन्त्रणा। त्यो दिन चाहिँ हामी सबै हिसाबले चाहिँ तयारी भएर सँगै कार्यक्रम हेर्नेछौँ हैन। नेपालको धरानले जन्माएका, नेपालमा चाहिँ राष्ट्रिय हैसियत बनाइसकेका हाम्रा कलाकारहरूको प्रस्तुति रहनेछ। निःशुल्क रूपमा उहाँहरूले सघाउँदै हुनुहुन्छ र उहाँहरू जस्तो व्यक्तित्व, बौद्धिक व्यक्तित्वहरू हामीसँग जोडिराख्नु भएको छ। आर्थिक सहयोग ल्याएर उहाँहरूप्रति चाहिँ एकदम म कार्यक्रमको संयोजक मिना सिंह अनि कार्यक्रम आयोजक संस्था Silver Entertainment managing director Saurabh Shrestha, mayor Harka Sampang लगायत सम्पूर्ण धरानवासीको तर्फबाट चाहिँ हामी आभार व्यक्त गर्दछौँ र उहाँहरू जस्तै सबैजनाले यसरी नै अहिले चाहिँ आएर यहाँ जोडिदिनु होला भन्ने छ।